उठ, उठ, उठ।
के हो? ए, स्कुल, स्कुल, भाग, स्कुल, भाग।
केटा हो, यसरी त भएन यार, केही त गर्नु पर्यो अब।
तैँले ठिक भनिस् यार, यस्तो पाराले त मरिन्छ, केही न केही उपाय चाहिँ लाउनुपर्छ यार।
आइडिया, काम गर्ने केटी राखौँ, बहिनीलाई पनि हेर्छे, घरको सब काम पनि गर्छे, अनि हामीलाई त आरामै आराम। के छ विचार?
तेरो विचार ठिक हो, तर काम गर्ने केटी खोज्न चाहिँ कहाँ जाने?
त्यही भने टाइमै छैन, कति बेला खोज्न जाने?
या गर्दा आजकलको जमानामा यस्तो कुराहरू छ नि, त्यो पत्रिकामा गएर एड दिने, अनि त्यो काम गर्ने केटी आफै घर खोज्दै खोज्दै यहीँ आइपुग्छ, होइन त?
सही आइडिया निकालिस् यार, सो कार्यमा ढिलो किन जाउँ त।
जान त जाने, तर एडमा चाहिँ के लेख्ने त अनि?
अँ दिपु,
सिम्पल, एउटा घरमा 3जना बोका छ र 3जना बोकाको लागि हट एन्ड सेक्सी काम गर्ने केटी चाहियो भनेर लेख्ने, तलब पनि भने जति दिने भनेर लेख्ने। के अरे जिस्क्या मैले सालेहरू हिँड।
होइन है दिपु, अनिल, कस्तो चाहिँ मान्छे आउँछ होला त?
खै अफिस त छुट्टी लिएर बस्यो, कस्तो केटी आउने हो कुन्नी?
तलबको कुरा चाहिँ म गर्छु नि, तिमीहरू दुईजनाको केही भरोसा छैन।
होइन, कोही आउँदैन त।
त्यही भने तनाव भइसक्यो। होइन है दिपु, तैँले आजको डेट त हालेको थिइस् नि।
खै आजकै हाले जस्तो लाग्छ।
जस्तो लाग्छ। बिगार्यो यसले काम बिगार्यो।
आयो आयो आयो।
पख, म गएर खोल्छु, तिमीहरू दुईजनाको केही भरोसा छैन।
ल ल जा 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 खोल।
ल हजुर, कति कामले आउनुभयो होला?
काम गर्ने मान्छे खोजेको यही घरमा होइन र?
हो
म त्यही कामको लागि आएको हो।
हो रहेछ, नेपालमा बेरोजगारी साँच्चीकै बढेको रहेछ। अब यस्तो केटी पनि घरको काम गर्ने। आउनुहोस्, भित्रै आउनुहोस्।
ए तपाईँले ल्याइदिनु भएको काम गर्ने मान्छे? दिन्छु दिन्छु, कमिसन दिन्छु। काम गर्ने मान्छे चाहिँ खोइ?
त्यही भने कता छ? हेत्तेरी।
हजुर, त्यो काम गर्ने मान्छे मै हो।
तलब कति चाहियो? तलब म
अरे गर्दा तलबको कुरा। बस्नु बस्नु। आहा, कति राम्री, यसलाई त जसरी भए पनि काममा राख्नुपर्छ।
होइन, यो केटीलाई त जसरी नि काममा राख्नुपर्छ। अरू तलब त जताबाट नि मिलाइहाल्छु नि।
यति राम्री केटीलाई कहाँ काम गर्ने राख्न, बरु बुहारी बनाउने हो घरको, तलब पनि बस्ने, फाइदै फाइदा।
हजुर, अब कामको कुरा सुरु गरिहाल्ने हो कि?
काम कुरा गर्नु पर्यो अब। तपाईँ अहिलेसम्म कहाँ काम गरेछ?
लुगा धुन आउँछ?
म सिकाइहाल्छु नि,
भाँडा त माझ्न पक्कै आउँछ होला नि होइन?
म सिकाउँछु।
खाना त बनाउनु हुन्छ होला नि होइन?
म सिकाइहाल्छु नि।
अनि म चाहिँ के सिकाउनु नि?
होइन, मलाई केही सिकाउनु पर्दैन। बरु काम चाहिँ कहिलेदेखि सुरु गर्ने होला?
काम त अब सकेसम्म आजदेखि गर्नु पाए हुन्थ्यो।
के को आज नि, अहिलेबाट सुरु गर्ने काम अब।
सही हो सही हो।
त्यही भने
ए, भइहाल्छ नि। बरु पहिलो काम चाहिँ के गरौँ?
पहिलो काम अब गाह्रो काम त के दिनु होइन केटा हो, त्यही भने सजिलो काम।
पहिलो दिन
चिया खाने केटा हो? अलिकति मिठो चिया बनाइन त।
हुन्छ, म पकाइदिन्छु। बरु किचन चाहिँ कहाँ होला?
ए किचन त म देखाइहाल्छु नि।
अझ माथि माथि।
कस्तो टाउको। ओइ दिपु, ओइ देव, उठे।
चिया खाएपछि दह्रो सुत्यो यार। चिया खाएपछि त्यो खै त्यो नाम के रे?
नाम त थाहा नै छैन।
ल
मेरो क्यामेरा र मोबाइल।
हजार।
अनि कति त?
1 2 3 go.
किन हाँसेको? त्यति मान्छे यार हाँसेर।
फेरि त खोल्नु पर्यो अब।
हाँस्दा के हुँदैन कि ल? ऊ हाँस्दा के फरक पर्दैन?
होइन कि म होइन कि।
कट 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 cut.
3 2 1 go.
तलब कति चाहियो?
3 2 1 go.
साले तलको कुरा गर्ने यो साले गला तल कुरा कुरा कुरा। ल ल
के भयो?
पछि गरौँ नि।
ल ल
3 2 1 go.
ए किचन
पर उसले भन्छ पहिला किचन कहाँ हो?
उके दाइले
किचन चाहिँ कहाँ होला?
यो हात चाहिँ किन पहिले
अहिले समातेर। 3 2 1 go.
मेरो ल्यापटप, मेरो फोन र क्यामेरा,
मेरो 50।
हजार।
अनि कति त? किन हाँस्या भइरहेको?
यो चाहिँ हाल। 3 2 1 go.
खा न खा,
ल यता आउँदैन सिरियसली त। Ready 1 2 3 go. Office
office.
तिम्रो त के तिमी त
म चाहिँ एकछिन।
1 2 3 go.
तेरो विचार ठिक हो, तर काम गर्ने केटी खोज्न चाहिँ कहाँ जाने?
त्यही भने ल। 1 2 3 एक्सन।
आइडिया, काम गर्ने केटी राखौँ, बहिनीलाई पनि हेर्छे, घरको सब काम पनि गर्छे, अन्त हामीलाई आरामै आराम। के छ विचार?
सही कुरो गरिस्, मेरो त्यही लाइन होइन, कन्टिन्यू।
अलिक मजा भएछ अनि टाउको चाहिँ अन्त रेडी 1 2 अन्त आइहाल्छ। के हो? किन हाल्ने? मैले के भने त?